प्रमुख उपनियोग खड्कर प्रसाद दाहालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ खड्कर प्रसाद दाहालज्यूलाई। यसै गरी नेपाली दूतावासबाट पाल्नुभएका द्वितीय सचिव रोशना खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोशना खनालज्यू उहाँ उपस्थित हुन सक्नु भएन। अनि यसै गरी द्वितीय सचिव नवनियुक्त द्वितीय सचिव आस्था सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु। उहाँ आउन सक्नुभएको छैन जस्तो छ। यसै गरी नेपाली दूतावासबाट पाल्नुभएका श्रम सहचारी श्री कमल प्रसाद कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि आउनुभएको छैन। यसै गरी यसै स्थानीय मण्डलीका डिकन मेरी देवान कोषाध्यक्ष तथा डिकन मेरी देवानज्यूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि। यसै गरी मिसनरी पास्टर मनकुमारी दाहालज्यूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिसनरी पास्टर मनकुमारी दाहालज्यूलाई। यसै गरी मिसनरी सिस्टर सेरी ताबेज्यूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिस्टर सेरी।
यसै गरी अवश्य नेपाली सङ्घ इजरायलका अध्यक्ष दीपक ओलीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। महासङ्घ संस्थापक महासचिव निवर्तमान अध्यक्ष सुन्दर सिंह लामा तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछौँ। उहाँ पनि हुनुहुन्न। यसै गरी CNNE news मिडियाबाट पाल्नुभएका वरिष्ठ पत्रकार पुष्प श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँ पनि हाम्रो माझमा हुनुहुन्न। यसै गरी CNNN news मिडियाबाटै पाल्नुभएका फोटोग्राफर श्रीमती शोभा श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँको पनि अनुपस्थिति छ। त्यसै गरी सत्यसाई केन्द्र इजरायलका सचिव श्रीमती सुमित्रा पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको पनि अनुपस्थिति छ। यसै गरी नारी आवाज इजरायलका अध्यक्ष नेहा गुरुङज्यूलाई पनि हामी आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ।
हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
ताली बजाउँ। हुन्छ, यसै गरी लुम्बिनी कपिलवस्तु इजरायलका अध्यक्ष श्रीमती मिना बन्दवाज्यूलाई पनि हामी अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ। यसै गरी हिन्दू धर्म संरक्षण इजरायलका अध्यक्ष श्रीमती रश्मि घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। उहाँ पनि हुनुहुन्न। मुक्तक प्रतिष्ठान इजरायलका अध्यक्ष श्रीमती सुचित्रा खनियाज्यूलाई पनि हामी आसन ग्रहणको निम्ति अनुरोध गर्दछौँ।
यसै गरी रूपन्देही सेवा समाज इजरायलका अध्यक्ष तारा अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ तारा अधिकारीज्यूलाई। अनि यसै गरी श्री सत्य साई सेन्टर इजरायलका आध्यात्मिक अथवा संयोजक श्री परी डाँगीज्यूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। ताली चाहिँ नरोकिनुहोस् कृपया।
त्यसै गरी अनिल सिंह राजपूत न्युज डायरीबाट उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको निम्ति।
यसै गरी उहाँ दुईजना इजरायलबाट पाल्नुभएको छ। 6 पटकसम्म सगरमाथाको आरोही गर्न सफल हुनुभएको, नेपालसँगको असल मित्र सम्बन्धलाई जोड्न सुमधुर भूमिका खेल्नुभएका उहाँ हुनुहुन्छ नाडाबा बेन यहुदा। नाडाबा बेन यहुदा, हामी उहाँलाई जोरदार तालीले हामी स्वागत गर्नेछौँ। नाडाबा बेन यहुदा, उहाँका श्रीमती हुनुहुन्छ लेना बेन यहुदा, उहाँलाई पनि हामी तालीले हामी जोरदार हामी स्वागत गर्नेछौँ। ताली बजाइदिनु होला, ताली नरोकिदिनुहोस् कृपया। धन्यवाद। हामी आसन ग्रहण कार्यक्रमलाई हामी राख्नेछौँ। हाम्रो अतिथिहरू आउँदै हुनुहुन्छ, हामी उहाँहरू आउनु भएपछि उहाँहरूको हामी आसन ग्रहण गराउने नै छौँ। हामी अर्को कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
यसै गरी यस समय पास्टर सिम्सोन र मिसेस सिम्सोनलाई पनि हामी ब्याज ग्रहण गरिदिनुलाई हामी अनुरोध गर्दछौँ।
धन्यवाद। माफ गर्नु न, हामीले यहाँ लिस्टमा उहाँहरूको नाम नभएको हुनाले हामी केही अल्मलियो, हामीलाई माफ गरिदिनु होला। तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु,
हुन्छ, हाम्रो आसन ग्रहणको काम सिद्धिएको छ। अब यसै गरी हामी नेपाली राष्ट्रिय गानतिर जानेछौँ र यस समय हामी सबैजना खडा हुनेछौँ र नेपाली राष्ट्रिय गान गाउनेछौँ।
कृपया यहाँहरू शान्त भएर बसिदिनु होला। हामी केही समय हाम्रो यो कार्यक्रमको अवधिसम्म तपाईँहरू एकदमै शान्त भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई हल्ला नगरिदिनुहोस्।
Good evening, honorable, respected guests and ladies and gentlemen. शुभ सन्ध्या। सर्वप्रथम आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय बचत गरेर उपस्थिति हुनुभएका आदरणीय अतिथि पाहुना महानुभावज्यूहरूमा ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह, नमस्ते, सलो। आज यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपाल इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईज्यू। यसै गरी दूतावासबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, एनआरएन इजरायलका अध्यक्ष दीपक ओलीज्यू, पास्टर, लिडर्स, अगुवाहरू लगायत इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी प्रतिनिधिज्यूहरूमा, मिडिया सञ्चारबाट पाल्नुभएका फोटोग्राफी पत्रकारज्यूहरूमा, साथै यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा, संयुक्त नेपाली मण्डली युनाइटेड नेपाली चर्च परिवार, साथै म पास्टर माया सुनुवार आजको यस बडा दिन क्रिसमस उत्सवमा हार्दिक स्वागत गर्दछौँ ताली बजाएर। इजरायलको पवित्र भूमि स्थानमा स्थापना भएको संयुक्त नेपाली मण्डलीले आज दशौं क्रिसमस उत्सव मनाउँदैछौँ। येशू ख्रीष्टको जन्मले आज सारा संसारलाई, इतिहासलाई नै दुई भाग गरेर नयाँ बनाउनु भयो। संसारको ज्योति सारा मानव जातिहरूको लागि प्रेम, अनुग्रह, पाप क्षमा, अनन्तको जीवन र असल विवेक ज्ञानको धार्मिकता लिएर आउनुभयो। आज त्यही प्रेम, शान्ति, अनुग्रह, अनन्तको जीवन, मुक्तिको उद्धारको सन्देश सारा विश्वभरका मानव जातिहरूमा थाहा हुन सकेको होस् भन्दै सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र आज उपस्थित हुनुभएका आदरणीय पाहुनाहरूमा, अगुवाज्यूहरूमा, मण्डली परिवार सबैमा 2015 को क्रिसमस यहाँहरूको शुभ रहोस्। शान्ति, प्रेम, खुसी, सुस्वास्थ्य, दीर्घायु, आशिषमय क्रिसमसको शुभकामना व्यक्त गर्दछु। अन्तमा यसै स्थानीय मण्डलीका म पास्टर माया सुनुवार लगायत सम्पूर्ण युनाइटेड नेपाली चर्च, संयुक्त नेपाली मण्डली यहाँहरूलाई Happy Merry Christmas, Happy New Year 2016, peace and prosperity. God bless all of you. Thank you.
धन्यवाद पास्टर माया सुनुवारज्यूलाई। उहाँले हाम्रो माझमा स्वागत तथा शुभकामना व्यक्त गरेर जानुभएको छ।
यो समयमा हामी शुभकामना सन्देशतिर जानेछौँ। अनि संयुक्त नेपाली मण्डली परिवारलाई माया गरी विभिन्न देशबाट मेरी क्रिसमस शुभकामना सन्देश पठाउनुभएका महानुभावहरूको नाम यस प्रकार छन्। माननीय सभासद तथा जनजागर पार्टीका अध्यक्ष श्री लोकमणि ढकाल, काठमाडौँ, नेपाल। रेभरेन्ड डाक्टर भिक्टर मोक्तान, सिक्किम, भारतबाट। नवोदय मण्डलीका डिकन तथा टिभी च्यानल लेसका समाचार वाचक र जोइन अनलाइन मिडियाका निर्देशक प्रकाश बिसुङ्गे, काठमाडौँ, नेपालबाट। गुड न्युज एफएमका म्यानेजर तथा तुरै पत्रिकाका प्रधान सम्पादक कुमार सिंह विष्ट, काठमाडौँ, नेपालबाट। एनडी थुलुङ, ज्योति चर्च, दमक, झापाबाट।
यसै गरी हाम्रो मण्डलीलाई माया गरी विभिन्न देशबाट मेरी क्रिसमस शुभकामना पठाउनु भएको, सन्देश पठाउनु भएका महानुभावहरूको नाम यस प्रकार रहेको छ। Pastor Nima Ghising, Marathon Church America. Pastor Jyoti Sunuwar, Shalom मण्डली कलङ्गी काठमाडौँ। एल्डर कैलाश कुमार राई र उहाँका श्रीमती रुथ मेरी राई, नेपाली मण्डली बहराइन। डिकन विनोद सेन ठकुरी, नेपाली मण्डली बहराइन। डिकन अशोक श्रेष्ठ, यङजुङ नेपाली फेलोसिप दक्षिण Korea. Pastor Agam Limbu, Nepali church Kuwait. Sangam Sunuwar, Tokyo, Japan. उहाँहरूलाई पनि हामी यहाँ जतिजना उपस्थित भएका छौँ, हामी सबैले मेरी क्रिसमस हामी भन्न चाहन्छौँ। सबैजना एकचोटि भन्नुहोस् उहाँहरूको लागि मेरी क्रिसमस। धन्यवाद यहाँहरूलाई।
सन्देशपछि अब पालो छ क्रिसमस गीत। 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मिनुभयो अनि त्यो दिनको सम्झना आज हामी गर्दछौँ। त्यो दिनको सम्झनालाई हामी ताजा गर्दछौँ अनि यो समय हाम्रो सङ्गीत झुन्डलाई भनिन्छ।
आनन्द मनाऊ अनि हर्ष मनाऊ, किनभने हेर आज दाउदको सहरमा एक मुक्तिदाताको जन्म भएको छ, जसको नाम हो इम्मानुएल, अनि जसको अर्थ हो परमेश्वर हामीसँग।
अन्धकारमा हुन्थ्यौँ हामी सबै, यदि तिमी नआइदिएको भए। अन्धकारमा हुन्थ्यौँ हामी सबै, यदि तिमी नआइदिएको भए। मुक्ति हामीले कहाँ पाउँथ्यौँ र?
हामी सबैले चिनेका छैनौँ, तपाईँहरूले पनि म उहाँहरूको परिचय दिन गइरहेका छौँ। म उहाँहरूको नाम भन्छु, उहाँहरूले आफ्नो हात उठाइदिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गिटारमा सहायता गर्दै हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ जोसेफ लामा, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। ड्रममा एकदम जोसिलोका साथ बजाउँदै हुनुहुन्छ हाम्रो ड्रममा, हरेक वर्षको क्रिसमसमा उहाँले हामीलाई धेरै सहायता गरिरहनु भएको छ। प्रवेश पाखरिनज्यूलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। प्रवीण पाखरिनज्यू, उहाँले हामीलाई हरेक क्रिसमसको प्रोग्रामहरूमा धेरै आफ्नो अमूल्य समय दिइरहनु भएको छ। अनि यसै गरी डोरकास राई हात उठाइदिनुहोस्, रजनी राई, बुनु विक, बसन्ती परियार, एलिना प्रधान, मिरा राई, रोशनी थापा, भारती राई, उमा शेर्पा, निमा शेर्पा, सुनिता तामाङ, अनिता राई, कान्छी श्रेष्ठ। हामी फेरि जोरदारका साथ फेरि एकचोटि उहाँलाई हामी तालीले हामी स्वागत गर्छौँ। मेरी वर्मा, उहाँले पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। यहाँ यो लेख्न छुटेको छ। एकल गीत हाम्रो माझमा अहिले प्रस्तुत हुँदैछ। हामीसँग एकल गीत, नाटक, जीवन गवाई, डान्स धेरै हामीसँग छ। हामी क्रमिक रूपमा तपाईँहरूको माझमा प्रस्तुत हामीले गरि नै रहनेछौँ। अहिलेको लागि एकल गीत मेरी वर्माज्यूबाट हामी सुन्नेछौँ। यो समयमा उहाँलाई दिन चाहन्छु। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ मेरी वर्माज्यूलाई।
सबैलाई फेरि एकचोटि जय मसीह, नमस्ते, सल्लोम। अनि तपाईहरुलाई फेरि पनि सबैजना उपस्थित हुनुहुने सबैलाई मेरी क्रिसमस। तपाईहरु सबैजना एकचोटि ठुलो स्वरले भनिदिनुहोस् कि मेरी क्रिसमस। आमेन। यो एउटा सुसमाचार सङ पनि हो र क्रिसमसको सङ भन्न पनि सकिँदैन, तर सुसमाचार दुवै मिक्स भएको छ।
यो पछि जीवन गवाईको लागि एलिसिबा भण्डारी तयारी भएर बस्दिनु होला। एलिसिबा भण्डारी जीवन गवाईको लागि।
धन्यवाद मेरी वर्मा बहिनीलाई, गीत साह्रै मिठो थियो। अनि यो समय हाम्रो यसै मण्डलीको एल्डर नन्दा लिम्बू दिदीलाई म ब्याज ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
यसपछि गैर आवासीय नेपाली सङ्घ इजरायलका वर्तमान अध्यक्ष दीपक ओलीज्यूलाई शुभकामना तथा बधाई दिनको लागि म यसै स्थानीय मण्डलीका पास्टर माया सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, बधाई तथा शुभकामना दिनुहुनको लागि। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। गैर आवासीय नेपाली सङ्घ इजरायलका अध्यक्ष दीपक ओलीज्यू, उहाँ वर्तमान अध्यक्ष हुनुहुन्छ। धन्यवाद। यसै जीवन गवाईको क्रममा छौँ हामी। जीवन गवाई भन्नाले आफ्नो जीवनमा के घटना घट्यो र कसरी जीवनमा परिवर्तन आयो, हामी त्यसको बारेमा सुन्नेछौँ। जीवन गवाईका लागि एलिसिबा भण्डारीज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। एलिसिबा भण्डारीज्यू, हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। एलिसिबा भण्डारीज्यू।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि उहाँको स्तुति भएको होस्। र यसै गरी यस कार्यक्रममा उपस्थिति हुनुभएका आदरणीय सम्पूर्ण यहाँ आदरणीय मान्यजनहरूमा नमस्कार अनि सलाम, जय मसीह जय मसीह भन्न चाहन्छु अनि मेरी क्रिसमस हुन्छ। अनि विशेष गरी यसै मण्डलीका कमिटी, यस युनाइटेड मण्डली कमिटीका जति पनि अगुवाजन पास्टर माया एल्डर हुनुहुन्छ, उहाँहरूलाई पनि म एकदमै हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। यो बहुमूल्य समय उहाँहरूले मलाई दिनुभएको छ, यसैले उहाँहरूलाई फेरि पनि म जय मसीह अनि मेरी क्रिसमस भन्न चाहन्छु। हुन्छ, यो समय दिनुभएको छ अनि मेरो जीवन गवाही बाँड्नको लागि आज म यहाँ तपाईँहरूको माझमा छु। मैले प्रभु येशूलाई पाएको आज 21 वर्ष पुगेर 22 वर्ष लागेको छ। अनि मैले कसरी प्रभु येशूलाई पाएँ भनेर भन्नुहुन्छ भने म चाहिँ 12 वर्षदेखि एकदमै बिमारी अवस्थामा थिएँ। अनि त्यो बिमार चाहिँ मलाई धेरै कुराहरू गर्दाखेरि पनि ठिक भएन। धेरै उपचारहरू गरियो अनि धेरै ठाउँमा गइयो अनि ठिक नभएको कारणले जहाँ प्रभुको जन आउनुभयो अनि प्रार्थना गरिदिनु भयो, त्यसै दिनदेखि आजसम्म ममा त्यो बिमारहरू छैन। परमेश्वरलाई स्तुति भएको होस्, आमेन। अनि यसरी नै प्रभुमा अगाडि बढ्दै गएँ म। अनि मैले चाहिँ मेरो जीवनमा धेरै प्रभुले यस्ता धेरै ठुला ठुला कामहरू गर्नुभयो। धेरै नै मेरो जीवनमा मेरो जीवन परिवर्तन म कस्तो थिएँ होइन। अनि यसरी नै मेरी आमा बिमारी अवस्थामा हुनुहुन्थ्यो, मेरो परमेश्वरले धेरै ठुलो काम गर्नुभयो त्यस घडी पनि। अनि उहाँलाई प्यारालाइज भएर उहाँ एकदमै मरेको मुर्दासरा हुनुभएको थियो। उहाँको बोली पनि थिएन, उहाँ हिँड्न पनि सक्नुहुन्न थियो, त्यस्तो अवस्थामा हुनुभएको थियो। अनि पहिलो मेरो जीवनमा परमेश्वरले ठुलो काम जो म बिमारी अवस्थाबाट चङ्गाई गर्नुभएको थियो। अनि त्यस पछाडि फेरि पनि मेरो आमालाई उहाँ परमेश्वरले फेरि पनि चङ्गाई गर्नुभयो। आज मेरो आमा हिँड्न सक्नुहुन्छ, सबै काम गर्न सक्नुहुन्छ, परमेश्वर साँच्चै जीवित हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरलाई स्तुति भएको होस् फेरि पनि। अनि यसरी नै फेरि मेरो श्रीमान जो सुरज भण्डारी हुनुहुन्थ्यो, उहाँलाई पनि प्यारालाइज नै भएको थियो। उहाँ पनि मेडिकली ट्रिटमेन्ट अब उहाँको छैन भनेर डाक्टरले उहाँलाई बिदा दिइसकेर उहाँले जे खानुपर्छ अब खानेकुरा दिँदा हुन्छ भनेर डाक्टरले भनिसक्नु भएको थियो। तर परमेश्वरले फेरि उहाँलाई पनि जीवित बनाउनु भयो। उहाँ हिँड्न सक्नुहुन्छ, उहाँ अहिले हामी जस्तै हुनुहुन्छ, जस्ताको तस्तै हुनुहुन्छ। यसरी नै धेरै यस्ता कामहरू परमेश्वरले गर्दै जानुभयो। अनि मेरो नाम त सुनिसक्नु भइसकेको छ, एकदमै यहाँहरूलाई म सरी भन्न चाहन्छु। मेरो एलिसिबा भण्डारी, म विगत 3 वर्षदेखि म इजरायलमा काम गरिरहेको छु। र अनि म आज तपाईँहरूको माझमा यो उपस्थिति हुन पाउँदाखेरि आज म अत्यन्तै धेरै खुसी छु। मलाई आज यति धेरै खुसी लागेको छ कि म विगत अक्टोबर महिनामा म यति धेरै बिमारी अवस्थामा थिएँ, मलाई थाहा थिएन कि म आज यो 2015 को चाहिँ क्रिसमस मानेर तपाईँहरूको अगाडि यसरी बोल्न सक्छु भनेर मैले सोचेको पनि थिएन। म जीवित थिइनँ, म 3 दिनसम्म म मरेकी थिएँ, मलाई केही थाहा थिएन। म एकदमै मेरो आत्मा कहाँ उडिरहेको थियो, तर मेरो लास, मेरो मुडो मात्र यहाँ थियो। म त्यस्तो घडीमा थिएँ अनि जीवित परमेश्वर मसँग हुनुहुन्थ्यो। अनि परमेश्वरका जनहरू, आज म परदेशमा थिएँ, म आफ्नो परिवारसँग थिइनँ, मेरो आफ्नो कोही पनि हुनुहुन्न थियो, तर परमेश्वरको अनुग्रह र प्रेम आज परमेश्वरका पवित्र जन युनाइटेड मण्डली, नेपाली मण्डली भएको कारणले उहाँहरूले मलाई जे आवश्यकता थियो त्यो सहयोग गर्नुभयो। उहाँहरूलाई धन्यवाद भएको होस्, परमेश्वरले आशिष दिनुभएको होस्। अनि आज म त्यस्तो अवस्थाबाट मेरो जीवित हुने मेरो आशा थिएन, तर आज तपाईँहरूको माझमा परमेश्वरको जन्म उत्सव यसरी तपाईँहरूको माझमा मैले मानेर तपाईँहरूसँग यसरी मेरो आफ्नो जीवित गवाई तपाईँहरूसँग बाँड्ने मौका पाएँ। परमेश्वरलाई स्तुति भएको होस्, परमेश्वरलाई महिमा भएको होस्। आज म तपाईँहरूको माझमा जीवित छु, जीवित परमेश्वरको कारणले। परमेश्वरले मलाई जीवन दिनुभयो, उहाँले मलाई चङ्गाई गर्नुभयो। म मरेको थिएँ, फेरि पनि बौराई उठाउनुभयो। म तपाईँहरूलाई यही भन्न चाहन्छु, आज म यहाँ तपाईँहरूको माझमा खडा भएर कोही पनि विश्वासमा कमजोर हुनुहुन्छ भने परमेश्वरलाई निर्धक्क भएर विश्वास गर्नुहोस्। उहाँले तपाईँहरूलाई चङ्गाई गर्नुहुनेछ, उहाँले तपाईँहरूलाई सबै कुराबाट छुटकारा दिनुहुनेछ, तपाईँहरूलाई शान्ति दिनुहुनेछ, आनन्द दिनुहुनेछ। म तपाईँहरूलाई यही भन्न चाहन्छु, जो तपाईँहरूलाई आज कतिजना विश्वास कमजोर भएको कारणले तपाईँहरू रोगबाट छुटकारा पाउनु भएको छैन, तपाईँ निको हुनुभएको छैन भने परमेश्वरलाई फेरि पनि पूर्ण आफ्नो जीवन समर्पित गरिदिनुहोस्। आज म भएको होस् कि आज म तपाईँहरूको माझमा फेरि पनि यस इजरायल देश परमेश्वर जन्मिनु भएको यस पवित्र भूमिमा फेरि पनि परमेश्वरले मलाई काम गर्ने अनि यसरी परमेश्वरको महिमा गर्ने मलाई फेरि पनि तपाईँहरूको माझमा जिउँदो गवाई खडा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज म जीवित छु अनि साँच्चै नै तपाईँ परमेश्वरको अनुग्रहको कारणले धन्यवाद भएको होस् परमेश्वरलाई। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरू सबैजनाको माया मैले यसरी पाएँ, तपाईँहरूको अगाडि मैले यसरी म आफूले आफूलाई उपस्थिति मैले गर्न पाएँ। प्रभुलाई महिमा भएको होस्। धन्यवाद हुन्छ। मेरो यो छोटो गवाई यहीँ राख्नेछु। यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार अनि सलाम, जय मसीह भन्न चाहन्छु। परमेश्वरको स्तुति भएको होस्। हुन्छ।
दिदी एलिसिबा भण्डारीज्यूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको शक्ति अचम्मको छ। हामीले विश्वास गर्यौँ भने उहाँमा कुनै कुरा पनि असम्भव छैन भन्ने कुरा पनि उहाँले भनिसक्नुभयो। हाम्रो जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। म यसै गरी प्रशंसा पत्रद्वारा सम्मान गर्नको लागि हाम्रो मण्डली परिवारले उहाँको कामलाई उच्च मूल्याङ्कन गरेर हामी सम्मान पत्रद्वारा उहाँलाई हामी सम्मान गर्न हामी गइरहेका छौँ। विपिन लामाज्यू, उहाँ इजरायलको एकमात्र नेपाली डिजे पनि हुनुहुन्छ। जति पनि इजरायलको सामाजिक संस्थाहरूको कार्यक्रम हुन्छ, उहाँ बिना खल्लो महसुस हामी गर्छौँ। उहाँले हाम्रो यस मण्डलीको हरेक कार्यक्रममा पनि धेरै सहायता सहयोग गरिरहनु भएको छ। उहाँ डिजे मात्र नभइकन म्युजिक भिडियोको डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ डाइरेक्टर मात्र नभएन उहाँले सम्पादक पनि गर्नुहुन्छ। हामी उहाँलाई मण्डली परिवारद्वारा प्रशंसा पत्रद्वारा उहाँलाई हामी सम्मान गर्नेछौँ। विपिन लामाज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। विपिन लामाज्यू, हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। उहाँलाई सम्मान पत्र हाम्रो स्थानीय मण्डलीका पास्टर माया सुनारज्यूले हस्तान्तरण गर्नुहुन्छ। म पास्टर माया सुनारज्यूलाई अगाडि निम्ताउन चाहन्छु। विपिन उहाँ उपस्थित हुनुहुन्न, भर्खरै काम व्यस्तताले गर्दा उहाँ बाहिर हिँड्नु भएको छ। म उहाँको प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि यसै मण्डलीका एल्डर सुकमान तामाङज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। सुकमान तामाङ, सुकमान तामाङ उहाँ हुनुहुन्न।
यो पछि हाम्रो बीचमा नृत्य आइरहेको छ। नृत्यको लागि तयारी भएर नृत्यको लागि आइदिनको लागि अंशिका श्रेष्ठ, इन्दिरा, प्रतीक्षा राईलाई म अगाडि निम्त्याउन चाहन्छु नृत्यको लागि। ताली बजाइदिनु होला, ताली अलिक कम हुन्छ रहेछ, ताली पनि फेरि कम नाच्नुहुन्छ फेरि। म्युजिकले हामीलाई धेरै डिस्टर्ब गरिरहेको छ आज। ताली बजाइदिनु सबैजनाले।
प्रस्तुत गरेर जानुभयो। हामी सबैले मनोरञ्जन गरेका छौँ, होइन त? हुन्छ, अब यो समय हाम्रो विशेष भागमा हामी गइरहेका छौँ अनि यो विशेष भाग चाहिँ वचन हो। बाइबल धर्मशास्त्रमा लेखिएको छ, मानिस।
भोजनले मात्र बाँच्दैन तर परमेश्वरको वचनले बाँच्दछ। त्यसैले अब हामी वचनको भन्दा अगाडि हामी वचनको निम्ति प्रार्थनाको निम्ति म हाम्रा भाइ हेम सुब्बालाई म अगाडि आएर प्रार्थना गरिदिनु अनुरोध गर्दछु। अनि आज हाम्रो वक्ता हुनुहुन्छ एल्डर नन्दा लिम्बू दिदी।
हेलो, हुन्छ, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छु फेरि पनि समयको लागि। विशेष गरी तपाईँको दासी नन्दा लिम्बूलाई यस घडी म तपाईँको रगतको नियन्त्रण राख्दछु, किनकि तपाईँको रगतमा शक्ति छ, किनकि तपाईँको रगतमा जीवन छ। यसैले म प्रार्थना गर्छु यस घडी तपाईँको दासीले जुन वचन बोल्न लागेको छ प्रभु येशू घडी म तपाईँको अभिषेक माग्दछु, तपाईँको ट्रिपल एनोइन्टिङको म घोषणा गर्दछु छोरीको जीवनमा। परमेश्वर पिता म प्रार्थना गर्छु, जब छोरी बोल्दछ परमेश्वर पिता छोरीलाई तपाईँले सहायता गर्छु प्रार्थना गर्दछु। त्रिएक परमेश्वर पवित्र आत्मा तपाईँले छोरीलाई सहायता गर्छु प्रभु, किनकि तपाईँको वचन चाहिँ जीवन हो परमेश्वर प्रभु। म प्रार्थना गर्दछु प्रभु, त्यो छोरीले वचन बोल्दाखेरि पवित्र आत्माको आगो भएर पवित्र आत्माको शक्तिमा पवित्र आत्माको सामर्थ्यमा बोल्न सक्छ प्रार्थना गर्छु। धन्यवाद त्रिएक परमेश्वर, सबै कुरा हात राख्दै अनुग्रह अनि आशिष माग्छु येशू तपाईँको नाममा, आमेन।
हुन्छ, भाइलाई धन्यवाद। अनि यस समय हामी हाम्रो यही मण्डलीका संयुक्त नेपाली मण्डलीका एल्डर नन्दा लिम्बू दिदीलाई म अगाडि आउनुलाई म अनुरोध गर्दछु। हुन्छ, ताली बजाएर उहाँलाई स्वागत गरौँ।
वचनपछि नाटक ग्रुप तयार भएर बस्दिनु होला।
परमेश्वर पितालाई धन्यवाद होस् कि उहाँको अनुग्रहले गर्दा हामी यो उहाँको प्रभु येशू ख्रीष्टको आफ्नो जन्मस्थानमा है हामी केयर गिभर काम गरेर, विशेष गरिकन हामी 99% केयर गिभर काम गरेर काम नै गरेर बसेका छौँ। 24 आवर्स काम गरेर पनि यस्तो व्यस्तताको बावजुद पनि परमेश्वरको अनुग्रहमा हामीले यो क्रिसमस बडा दिन है 2015 हामीले मनाउन सकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र साँचो रमाहट, क्रिसमसको साँचो रमाहट के हो र कसरी हामीले सही प्रकारले रमाहटमा हामी सामेल हुनेछौँ, त्यो कुरा हामी आज बाइबलको पवित्र बाइबलको सानो खण्डबाट हामी पढ्नेछौँ, पढेर हामी यो मा हामी सामेल हुनेछौँ। र पवित्र बाइबल चाहिँ कुनै विद्वानहरूले, कुनै धर्मशास्त्रीहरूले, कुनै धर्मविदहरूले र कुनै धर्मगुरुले लेखेको वचन होइन, बाइबल होइन, पुस्तक होइन यो। तर यो चाहिँ परमेश्वरको आफ्नै प्रेरणाद्वारा लेखाइएको, परमेश्वर स्वयं चाहिँ डिक्टेट गर्ने, बोल्ने, बताउने है, अनि लेखकहरू चाहिँ लेख्ने मात्र हुन्। अर्को शब्दमा भन्नुपर्दाखेरि परमेश्वर चाहिँ कलम अनि मसी है अनि हुनुहुन्छ, अनि लेख्नेहरू चाहिँ हात हुन् भनेर हामीले सोच्नु पर्दछ। किनभने यो परमेश्वरको वचन है, बाइबलमा नै यो कुरा बताएको छ। पढेका छैनन्, बाइबल पढेका छन्, उनीहरूलाई त्यो बुझ्न गाह्रो हुन्छ, तर यो चाहिँ सही कुरा हो। परमेश्वरको तिमोथी पुस्तक तिमोथीमा तिमोथी अध्यायको 3:16 यो कुराहरू बताएको छ। आउनुहोस् हामी, तपाईँहरूमा बाइबल छ भने ठिकै छ, छैन भने पनि हामी यो लुका 2 अध्याय है, पवित्र बाइबलबाट हामी लुका 2 अध्यायको हामीहरू 8 देखि 12 सम्म पढेर तपाईँहरूलाई म यो विषयमा बताउने छु, पढ्नेछु। यहाँनिर भनिन्छ गोठालाहरू र स्वर्गदूतहरू। यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेजहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी, यसमा हामी अन्त गर्नेछौँ आजलाई। र यहाँनिर बताइएको छ कि आनन्दको सुसमाचार है, अनि मुक्तिदाताको जन्म, अनि ख्रीष्ट भनेर यहाँ बताइएको छ। अनि यो कुरालाई म तपाईँलाई मध्यनजर गर्दै तपाईँलाई बाँड्न चाहन्छु। र यो सानो बालकको जन्म चाहिँ साधारण प्रकारले भएको थिएन, असाधारण प्रकारले भएको थियो। एकजना कन्या है, कन्या मरियम, जसको विवाह भएको थिएन, मग्नी मात्र भएको थियो योसेफ भन्ने एउटा धर्मी व्यक्तिसँग, र उनीहरूको विवाह हुनु अगाडि नै स्वर्गदूतले उहाँलाई बताए अनुसार उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भवती भएका थिए। अनि त्यसरी नै आकाश, स्वर्ग, आकाश, पृथ्वी तिनै लोकहरू यो कुरामा सम्मिलित थिए। स्वर्गदूतले समाचारको लागि उहाँलाई इन्फर्मेसन दिनको लागि आउनुभएको थियो भने आकाशको ताराले उहाँलाई लक्ष्य देखाएर गाइड गर्नुभएको थियो, त्यो कुन ठाउँमा जन्म छ भनेर गोठालाहरूलाई, ज्ञानी ज्योतिषीहरूलाई। त्यसरी नै ज्ञानी ज्योतिषी ज्योति चाहिँ खबर भएको थियो। अनि यो कुरा चाहिँ अचम्म प्रकारले यसरी कुनै पनि बालकको जन्म यसरी भएको थिएन है। आकाश, स्वर्ग, आकाश अनि पृथ्वीका सबै मानिसमा यो कुरा सबै कुरामा यो कुरा सम्मिलित भएको हामीले देख्दैनौँ, तर यहाँ हामी देख्दछौँ। र अर्को कुरा चाहिँ गोठालादेखि लिएर राजाको दरबारसम्म पनि यो कुरा चाहिँ सूचित भएको थियो। यसको मतलब चाहिँ हामीले बुझ्नु पर्दछ कि सानोभन्दा सानो तल्लो तहको मानिसहरूदेखि लिएर राजासम्मको सबै ठुलो वर्गको मानिसहरूसम्म पनि यो कुरा चाहिँ जनाउनु भएको हुनुपर्छ भन्ने कुरा हामी देख्दछौँ। साथै विभिन्न समयमा विभिन्न भविष्यवक्ताहरूले पनि यो कुराको भविष्यवाणी गरेको हामी देख्दछौँ। त्यसरी नै बालक पनि एउटा साधारण बालक थिएन। कुनै पनि बालकको जन्म भएपछि मात्र त्यो बालकको नामाकरण गरिन्छ। अनि जब उसको शरीरको विकास हुँदै जान्छ, ऊ ठुल्ठुलो वृद्धि हुँदै जान्छ, उसको सँगसँगै उसको इच्छा आकाङ्क्षाहरू बढ्दै जान्छ अनि लक्ष्य पनि निर्धारण गर्दै जान्छ है। तर यो बालक चाहिँ जन्मिनभन्दा पहिला नै नामाकरण गरिएको थियो है। त्यसरी नै यो बालक चाहिँ जन्मनभन्दा पहिला नै किन जन्मिन्छु, के छ भनेर उद्देश्य लिएर जन्मेको थियो। उहाँको चाहिँ उद्देश्य चाहिँ के थियो त? मुक्तिदाता। अनि अब हामी मुक्तिदाता भनेको हामी हेर्नेछौँ। मुक्तिदाता भनेको कुनै पनि वस्तु अथवा मानिस अर्थात् व्यक्ति बन्धनमा परेको छ भने त्यसलाई केही मूल्य तिरेर, रकम चुकाएर, दाम स्वतन्त्र गरिने, मुक्त गरिने प्रक्रियालाई नै मुक्ति भनेर हामी जान्दछौँ है। अनि त्यस कारणले गर्दाखेरि हाम्रा पुर्खाहरू सबैभन्दा सृष्टिमा सबैभन्दा पहिलो आदम, अनि प्राणीमा पनि सबैभन्दा उत्तम प्राणी है, हाम्रो आदमलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको थियो। अनि उहाँ आदमलाई चाहिँ परमेश्वरले बगैँचामा, सुन्दर आदमको बगैँचामा राख्नु भएको थियो। अनि उहाँसँग पछि उहाँले आफ्नो आदमलाई स्वास्नी पनि आफ्नो श्रीमती हवालाई पनि दिनुभएको थियो। तर त्यो आदमले चाहिँ परमेश्वरको आदमलाई एक दिन सर्परूपी शैतानले चाहिँ परीक्षामा पारेको कारणले गर्दाखेरि उसले आफ्नो परमेश्वरप्रतिको आज्ञालाई, विश्वासलाई तोडेको कारणले उसले पाप गर्न पुगेको थियो। त्यसकारण आदमलाई परमेश्वरले आफ्नो दृष्टिबाट, आफ्नो उपस्थितिबाट उहाँले चाहिँ उहाँलाई त्यहाँ बगैँचाबाट धपाइदिनु भएको। यो सबै कुरा हामी बाइबलमा देख्दछौँ। अनि त्यसपछि उनीहरू चाहिँ जुन माटोबाट मानिसलाई निर्माण गरेको थियो, सृष्टि गरेको थियो परमेश्वरले, अर्थात् पृथ्वीमा, संसारमा, त्यहाँ नै उहाँले त्यो मानिसलाई पठाइदिनु भयो, धपाइदिनु भएको हामी देख्दछौँ बाइबलमा। पछि गएर पाप बढ्दै बढ्दै गयो है। अनि पाप यति साह्रो बढ्यो कि परमेश्वरलाई क्रोध उठ्यो। परमेश्वरले यो कुरा चाहिँ मानिसले हटाउने निर्णय गरिसकेको थियो। तपाईँले सुन्दै हुनुहुन्छ, यो कुनै दन्तकथा होइन, कुनै इतिहास होइन, यो चाहिँ वास्तविकता हो, जुन कुराबाट चाहिँ बरु इतिहास सुरु भएको थियो। यसको हामी राम्रोसँग बुझ्नेछौँ, सुन्नेछौँ। त्यसरी पाप बढ्दै गएपछि यति साह्रो पाप बढ्यो र परमेश्वरलाई क्रोध थियो। तर परमेश्वर चाहिँ जसरी वचनमा लेखिएको छ, अति नै करुणा प्रेमी, करुणामय है, रिस गर्नमा ढिला अनि प्रेममा धनी, प्रेममा प्रशस्त भनेर हामीले कसरी भजन सङ्ग्रह 103:8मा, 145:8मा, यति धेरै विभिन्न पदहरूमा हामीले अध्यायमा हामी कुरा लेखेको पाउँछौँ। यदि कुनै पनि कुरा परमेश्वरको वचनको कुराहरू घरि लेखिएको छ भने यो कुरा चाहिँ परमेश्वरले हामीलाई घरिघरि याद गर्नुहोस् भनेर दोहोऱ्याएको। हामीले पनि कुनै कुराहरू दोहोऱ्याउँछौँ घरिघरि, बताउन, बुझाउन, सम्झिराखोस् भन्नको लागि। त्यसरी नै हामीले यो कुरा पनि बुझ्नु पर्दछ। परमेश्वरले यो कुरा बताएको छ र परमेश्वरले उनीहरूलाई पापबाट बचाउनको लागि, छुटाउनको लागि है उनीहरूलाई उपायहरू पनि दिए। परमेश्वरले उनीहरूलाई खतम गर्न सक्नुहुन्थ्यो मानिसहरूलाई, तर होइन, परमेश्वरले प्रेमको कारणले अनि मानिसहरूलाई उपायहरू पनि दिए है। हामी पुरानो बाइबलको दुईटा खण्ड छ। पुरानो खण्डमा हामी गएर हेऱ्यौँ भने लेवीको पुस्तकमा हामी गऱ्यौँ भने प्रस्थानमा पनि हामी पाउँछौँ। यो कुराहरू देखाइएको छ कि उनीहरू चाहिँ पाप बस्न सकोस्, आफ्नो पाप चाहिँ भनेर उनीहरू परमेश्वरले चाहिँ पशुहरू, अन्न बलिहरू, पशुको बलिहरू, रगतहरू चढाएर चाहिँ है आफ्नो पापको प्रायश्चित गर्ने बाटोहरू परमेश्वरले बनाइदिएका थिए, उनीहरूलाई उपाय दिएका थिए पनि। तर उनीहरूले त्यो कुराहरू उनीहरूलाई वास्ता गरेन। हाम्रो प्राचीन यहुदी, हाम्रो मानिस जातिको पुर्खाहरूले उनीहरूले त्यसलाई गम्भीरताका लिएनन्। परमेश्वरले शिक्षा दण्डले भएका साथै चेतमा ल्याउनका लागि 10 आज्ञा अथवा व्यवस्था पनि दिनुभयो, तर उनीहरूले त्यो कुरालाई पनि उनीहरूले राम्रोसँग लिएनन्। त्यस कारणले गर्दाखेरि परमेश्वरले जान्नुभयो कि मानिसहरू चाहिँ पशुको रगतले वर्षै पछि चढाए पनि यिनीहरूको पाप क्षमा हुन सक्दैन र यिनीहरू चाहिँ मैले चाहेको जस्तो है यिनीहरू पवित्र जीवन जिउन सक्दैन भन्ने कुरा प्रभुले जान्नुभयो। अनि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई, आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा घरिघरि होइन तर एकै पटकको निम्ति पवित्र रगत बहाइकन हामीलाई छुटकारा पापबाट मुक्त गराउनको लागि पापको प्रायश्चितको बलिको रूपमा बलिदान हुनलाई उहाँले पठाउनु भयो। यूहन्ना 3:16 पहिलो यूहन्ना 4:9-19 पनि यो कुराहरू पाउँछौँ, यो कुरा दोहोऱ्याएको छ, हामी देख्दछौँ त्यहाँ पनि छ। अनि हामी देख्न सक्दछौँ। अनि यहाँ एकमात्र पुत्र भनेर भनेको छ। अनि यो एकमात्र पुत्रलाई पनि हामी हेर्नेछौँ। यो चाहिँ संसारमा जतिसुकै जस्तो सुकै भए पनि आमा बाबा र बाल बच्चा छोराछोरीको बिचमा जुन प्रेम हुन्छ, जुन माया हुन्छ, त्यो माया कुनै पनि कुराले नाप्न सक्दैन, कुनै कुराले पनि जित्न त्यो जस्तो अटुट र पवित्र माया, निस्वार्थ माया कहीँ पनि हुँदैन। त्यसै कारण परमेश्वरले है आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो भनेको छ। अनि परमेश्वर चाहिँ आमा बाबा दुवै हुनुहुन्छ। अनि उहाँको एकमात्र पुत्रलाई पठाउनु भयो चाहिँ कस्तो गम्भीर प्रेम गर्ने, उहाँको प्रेमको एउटा मात्रै छोरालाई पनि उहाँले चाहिँ हामी मानिस जातिलाई, मानिस जातिको निम्ति बलिदान भनेर पठाउनु भयो भनेर हामीले बुझ्दछौँ। अनि मानिस जातिले त्यति मात्र, मानिस जातिलाई चाहिँ परमेश्वरले कति प्रेम गर्नुहुँदो रहेछ त है, आफ्नो एक मात्र पुत्रलाई पनि पठाउनु भएको कस्तो गम्भीर प्रेम छ भन्ने कुरा हामी देख्दछौँ। अनि परमेश्वरले साँच्चै नै प्रभु येशू ख्रीष्टले यसै कारणले यस संसारमा उहाँले परमेश्वरले पठाउनु भयो कन्या मरियमको गर्भको बाटो भएर उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। अनि आज परमेश्वर अनि प्रभु येशूले चाहिँ हामीहरूले पाउनु पर्ने पापको दण्ड, हामीहरूले पर्ने तिर्नु पर्ने पापको मूल्य चुकाउनु पर्ने अनि हामीले सहनु पर्ने कष्ट चाहिँ उहाँले सहनुभयो। उहाँले क्रुसमा चढिकन हाम्रो सबै पापको दण्ड उहाँले भोग्नुभयो। पापको दण्ड चाहिँ कहिले पनि आफूलाई मानिसलाई सिकाउनु मात्र भएन, तर आफू स्वयं जिउनु भयो अनि अरूलाई सिकाउनु भयो, देखाउनु भयो एउटा उदाहरण भएर। हामीले कसरी पाउँछौँ प्रभु येशू ख्रीष्ट चाहिँ पानीमा हिँडिरहेको, अनि परमेश्वरले प्रभु येशू स्वयं पानीमा हिँड्नुभयो। अनि जब पत्रुसलाई पनि अनि आऊ भनेर हिँड्न लाउनु भयो, उहाँले पत्रुसलाई मात्रै पानीमा हिँड भन्नु भएन, पहिला आफू स्वयं हिँड्नुभयो, हामी याद देख्दछौँ। अनि पत्रुस त्यसपछि पानीमा हिँडेको हामी देख्छौँ।
सबैजना ताली बजाउनुहोस्।
Hello, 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 hello.
सङ्गीत झुन्डलाई हाम्रो माझमा एकदमै मिठो हिन्दी गीत उहाँले प्रस्तुत गरिदिनु भयो। यो समय सङ्गीत झुन्डलाई आफ्नो स्थानमा गएर बसिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो समय म दोहोरी ग्रुपलाई अगाडि निम्ताउन चाहन्छु। दोहोरी ग्रुपमा कलाकारहरू हुनुहुन्छ ज्ञानु मगर, जोसेफ घले, शान्ति राई, अरुण गुरुङ। यो पछि एकल नृत्य ल्याउँदै हुनुहुन्छ सावित्री राई। एकल नृत्यको लागि सावित्री राईलाई म तयारी भएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सावित्री राई।
र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई ह्याप्पी मेरी क्रिसमस र ख्रिस्टी अभिवादन जय मसीह भन्न चाहन्छु। साथमा यो हाम्रो मण्डली परिवारलाई पनि र आउँदै गरेको नयाँ वर्ष 2016 को पनि अग्रिम शुभकामना दिन चाहन्छु। र यहाँ हामी एउटा छोटो लोकदोहोरी लिएर आएका छौँ। यो लोकदोहोरीमा चाहिँ एउटा परदेशीको श्रीमान र एउटा घरमा बसेको श्रीमतीको भाका के अरे एउटा लेख छ। यसबाट हामी गीतबाट प्रस्तुत गर्नेछौँ। हुन्छ, धन्यवाद, स्वीकार्नुहोला। मेरी माया एवारी पिपल पारी बर चौतारीमा छाया, धेरै भयो नभेटेको के छ खबर माया, ए धेरै भयो नभेटेको के छ खबर माया। दुधमा बग्ने खुनको धारालाई भुटाने सरले चिन्नु पठाएछु राधालाई। दुधमा बग्ने खुनको धारालाई भुटाने सरले चिन्नु पठाएछु राधालाई।
गरी पाए यीशुको माया, सधैँ रहिरहने गरी पाए यीशुको साथ।
एउटा फोटो खिच्दा क्या कन्टिन्युस सर्टमा राख्नु क्या, एउटा बिग्रियो भने अर्को राम्रो हुन्छ नि त। यसरी हान्नु हेर्नु त,
पोर्ट्रेटमा राखेर गर त,
अँध्यारो छैन।
त्यो पोर्ट्रेटमा राखेर गर त,
राम्रो हुन्छ। सिनमा भनेको प्रोग्राममा पोर्ट्रेट त यो हो नि।
सिधै राखेर सिनमा प्रोग्राममा राखेर क्या।
जब म एक्लै थिएँ,
यसलाई चाहिँ
वाइट निकाल न।
हराइसकेकी थिएँ, संसारको कुराहरूमा डुबिसकेकी
यहाँलाई
अलिक पछाडिबाट
थिएँ।
अलिक पछाडिबाट होइन कि आएसो घटाउनु पर्छ।
आएछ घटाउनु,
जब म एक्लै थिएँ,
आएछ बढाउनु पर्छ हौ,
घटाउनु पर्छ।
बढाइहाल त,
हराइसकेकी
बढायो भने त उज्यालो भइहाल्छ, उज्यालो हुन्छ।
थिएँ,
अलिक पछाडि ट्राई गर त।
संसारको कुराहरूमा डुबिसकेकी थिएँ। यीशु आए देखाइदिए जीवनको बाटो मलाई। यीशु आए देखाइदिए जीवनको बाटो मलाई, सधैँ रहिरहने गरी पाए यीशुको माया, सधैँ रहिरहने गरी पाए यीशुको साथ। छैन अब चिन्ता फिक्री यो मेरो क्षणिक जीवनमा, सुम्पिदिन्छु यो जीवन केवल यीशुको हातमा। आमेन। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्।
अब यो हेर्नु ल, मैले डाइरेक्ट फ्ल्यास गरेँ नि त, डाइरेक्ट देखाएँ क्या, कलर हेर्नु अब पछाडि यो गर्नु इम्प्रेसिभ छैन क्या।
छैन अब चिन्ता फिक्री यो मेरो क्षणिक जीवनको, सुम्पिदिन्छु Thank you.
धेरै धेरै धन्यवाद हाम्रो बिनु बहिनीलाई, उहाँले राम्रो गीत हाम्रो माझमा प्रस्तुत गरेर जानुभयो। यसै क्रममा टोकन लभ मण्डली परिवारद्वारा हाम्रो मण्डलीको लागि जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै माया प्रेम गरेर धेरै कुराहरूमा कामहरूमा सहायता गर्नुभयो, यसको लागि मण्डली परिवारद्वारा पनि उहाँहरूलाई प्रेम स्वरूप के उपहार हामी दिन गइरहेका छौँ। यसको लागि यस टोकन अफ लभ हस्तान्तरण गरिदिनुको लागि यसै मण्डलीका डिकन मेरी देवानज्यूलाई म अगाडि निम्ताउन चाहन्छु र टोकन अफ लभ प्राप्त गर्नुहुने हाम्रा दाजुभाइहरू हुनुहुन्छ प्रवेश छेत्री, सुमन प्रधान, कुमार श्रेष्ठ, सोनाम शेर्पा। यहाँहरूलाई म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले मण्डलीमा धेरै योगदान गर्नुभएको छ, धेरै कामहरूमा उहाँले सहायता गर्नुभएको छ। यसलाई हामी उहाँहरूको कामलाई उच्च मूल्याङ्कन गर्दै मण्डली परिवारले पनि केही प्रेमको चिनो उहाँहरूलाई हामी हस्तान्तरण गर्दैछौँ। प्रवेश छेत्री, सुमन प्रधान, कुमार श्रेष्ठ, सोनाम शेर्पा, यहाँहरू अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग समय छैन कि तपाईँहरू ढिला गर्नु भने हामी फेरि अझै हाम्रो समय लस हुनेछ। कृपया तपाईँहरू केही समय धैर्य गरी बसिदिनु होला। हामी अन्तिम अन्तिम चरणमा आउँदैछौँ। हाम्रो समय सकिने लागेको छ। हाम्रो कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी। तपाईँहरू केही र यसलाई ग्रहण गर्नुको लागि प्रवेश छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रवेश छेत्री, सुमन प्रधान, कुमार श्रेष्ठ,
अपोजिट पर्यो खै।
सोनम शेर्पा, यहाँलाई धेरै धेरै धन्यवाद। हामी उहाँलाई फेरि हामी ताली बजाएर मण्डली परिवार हामी सबैजना मिलेर हामी धन्यवाद दिनेछौँ। धन्यवाद। यहाँहरू अब जान सक्नुहुनेछ। यसरी नै हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हाम्रो कार्यक्रममा धेरै इजरायल स्थित नेपाली राजदूतावासका आदरणीय महामहिम राजदूत र दूतावासका परिवारहरू अहिलेसम्म हाम्रो कार्यक्रमको शोभा बढाइदिनको लागि उहाँहरू यहाँ मिठो निन्द्रालाई माया मारेर बसिरहनु भएको छ। आजको यस कार्यक्रममा थोरै मन्तव्य राखिदिनुको लागि आदरणीय महामहिम राजदूत म प्रहलाद कुमार प्रसाईज्यूलाई यो समय दिन चाहन्छु। म उहाँलाई अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई हामी सबैजना मिलेर ताली बजाएर हामी स्वागत गर्नेछौँ। महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यू।
यस संयुक्त नेपाली मण्डलीका पास्टर माया सुनुवार र सम्पूर्ण अरू संयुक्त नेपाली मण्डलीमा कार्यरत मित्रहरू, आज संयुक्त नेपाली मण्डली तेल अभिभ इजरायलले क्राइस्टको जन्मदिनको अवसर पारेर सधैँभरिदेखि गराउँदै आएको कार्यक्रम हो। आज चाहिँ विशेष संयोग पनि परेको छ। आज 25 डिसेम्बर हो र क्राइस्टको जन्मदिनकै अवसर पारेर क्रिसमस उत्सव समारोहको कार्यक्रम आयोजना गर्न लाग्नुभयो र हामीलाई निमन्त्रणा गर्नुभयो। यसको लागि यहाँहरूलाई म सर्वप्रथम आफ्नो तर्फबाट र दूतावास परिवारको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यहाँ उपस्थित अन्य मेरा दूतावासका मित्रहरू हुनुहुन्छ। त्यस्तै गरेर इजरायली मित्र नादाब बेन यहुदा र मिसेस बेन यहुदा पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
र विश्वभर आज 25 डिसेम्बरको दिन ईसा मसीह भनिन्छ। ईसा मसीह अथवा क्राइस्टको जन्मदिन संसारभरि मनाइन्छ। र यो जेरुसलेममा बसेर, जेरुसलेम अथवा इजरायलमा बसेर क्राइस्टको जन्मदिन मनाउनु, क्राइस्टको कार्यक्रम मनाउनु अझ एउटा संयोग र सौभाग्यको कुरा पनि हो। किनभने ईसाको जन्म यहाँले अघि भन्नुभयो, क्राइस्टको जन्म आजभन्दा 2000 वर्ष अगाडि, अब एक्ज्याक्टली भन्ने हो भने मोटामोटी 2015 वर्ष अगाडि यही बेथलेहममा, यही भूमिमा भएको थियो। त्यसैले यसलाई संसारभरमा एउटा होली ल्यान्ड, पवित्र भूमि भनेर पनि भनिन्छ। इजरायल यस्तो एउटा भूमि हो जसमा चाहिँ विभिन्न तीनटा प्रमुख धर्महरूको एउटा पवित्र भूमिको रूपमा यसलाई लिइन्छ। त्यो मध्ये एउटा प्रमुख धर्मको भूमिको रूपमा लिने चाहिँ अब क्रिस्चियनहरूको लागि र क्राइस्टको जन्मस्थलको रूपमा पनि हो। र यस्तै गरेर यहुदीहरूको पवित्र स्थलको रूपमा पनि हो। त्यसै गरेर मुसलमानहरूले पनि यसलाई अल अस्का मस्क जस्ता एक दुईवटा मन्दिर भएको कारणले गर्दाखेरि उनीहरूले पनि पवित्र रूपमा लिन्छन्। यहाँहरूको विभिन्न कार्यक्रमहरू मैले हेर्ने मौका पाएँ। कार्यक्रम राम्रो छ, राम्ररी अर्गनाइज गरिएको छ, सुव्यवस्थित कार्यक्रम छ। यो कार्यक्रमहरूमा एउटा आध्यात्मिक वातावरण छ र त्यस्तै गरेर यहाँहरूले अघि एउटा अदृश्य नाटक कार्यक्रम गर्नुभयो, सांस्कृतिक कार्यक्रमहरू गर्नुभयो, भजनहरू गाउनुभयो, सबै अर्थपूर्ण छन्, राम्रा छन् र त्यसमा विभिन्न सन्देशहरू दिन खोजिएको छ। किनभने मानिसलाई ईश्वर के हुन्छ भनेदेखि हामीले ईश्वरलाई अब अदृश्य रूपमा हुनुहुन्छ, उहाँलाई हामी देख्दैनौँ, तर आफ्नो मानव जातिलाई सम्मान गर्नु, प्रेम गर्नु, सहयोग गर्नु पनि ईश्वरलाई सहयोग गर्नु हो भन्ने किसिमको यहाँहरूको नाटकमा पनि देखिएको थियो। एक्ज्याक्टली संसारका धेरै धर्महरूले त्यसो भन्छन्। अब अहिले फेरि कतिपय ठाउँमा कस्तो छ भने यहाँहरूले पनि देख्नु भएको छ, धर्मको नाममा ठुलो झैझगडा पनि गरिरहेछन्, संसारमा लडाइँ पनि भइरहेछ। तर क्राइस्टको धर्म, यो जुन क्रिस्चियनिटी हो, क्राइस्टको धर्म हो, एउटा के हो भनेदेखि एउटा शान्ति, सद्भावना, प्रेमको आदान प्रदान गर्ने, सद्भावहरूको आदान प्रदान गर्ने धर्म हो। त्यसैले गर्दाखेरि कुनै पनि धर्म अरूको विचारलाई सम्मान र श्रद्धा गर्न सकियो भने आफूलाई पनि अरूले सम्मान गर्छन्। त्यो हामीले सिकाउनुपर्छ। अरूलाई गाली गरेर आफू ठुलो हुँदैन। त्यसले गर्दा सबभन्दा सम्मान भन्ने कुरो अरूको विचारलाई पनि सम्मान गर्नुपर्छ। त्यसो भयो भने बाँच र बाँच्न देऊ, लिभ एन्ड let live भन्ने सिद्धान्तको आधारमा क्राइस्टको धर्मले सधैँ पनि, क्राइस्टको टिचिङले भनौँ न, म टिचिङको कुरा गर्छु, टिचिङले जहिले पनि अरूलाई सम्मान गर्नुपर्छ, सबैलाई, दुखी, पीडित, गरिब, क्राइस्टको हामीले जीवनी पढेका छौँ, तपाईँहरूले सबैले पढ्नुभयो होला। त्यसमा पढ्दाखेरि चाहिँ विभिन्न किसिमको दुःख पाएको मान्छेहरूलाई उहाँले सेवा गर्नुभएको छ। त्यो सेवा नै ईश्वर सेवा भनेर भनिएको छ। र त्यस्तो किसिमको हामीलाई ज्ञानहरू क्राइस्टको सिकाएको छ हामीले, के अरे टिचिङले, बाइबलले त्यस्तो सिकाउँछ कतिपय ज्ञानहरूमा। र आज यहाँ मात्रै होइन, संसारभरि नै लगभग 2 अरबभन्दा बढी मानिसहरूले अब क्राइस्टको जन्मदिन मनाउँछन्। त्योदेखि बाहेक जो क्रिस्चियन छैनन्, क्रिस्चियन हुनेहरू त मनाउने नै भए, त्योदेखि बाहेक अरूले पनि क्राइस्टलाई श्रद्धापूर्वक एउटा ईश्वरीय एउटा पर्सनालिटीको रूपमा हेर्छन् अरूले पनि संसारभरि। त्यसरी क्राइस्टको फलोवरहरूको सङ्ख्या पनि बढ्दो छ। र सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले दिएको टिचिङ्स, ज्ञानलाई अरू सबैलाई सम्मान गर, सबैको विचारको आदर गर भन्ने ज्ञानलाई हामीले लिएर गर्न सक्यौँ भने संसारमा शान्ति हुन्छ होला, सुव्यवस्था हुन्छ होला र एक अर्कामा हामीले सबैले सम्मान गर्ने र सबैले बाँच्न पाउने एउटा अधिकारको संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। र अन्तमा यहाँहरूले यति राम्ररी यो कार्यक्रम गरेको हुनाले, जसले क्राइस्टलाई चाहिँ संसारको ज्ञानको ज्योति भनेर मानिन्छ, संसारको विश्वको ज्योति भनेर मानिन्छ, उहाँको यस पवित्र भूमिमा यति राम्रो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई फेरि एकचोटि आयोजक वर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्पेसल्ली हाम्रो माया सुनुवारजी र उहाँहरूको टोली, तपाईँहरू आयोजकहरूले यति आयोजना गर्नको लागि निकै कठोर मेहनत गर्नु पर्यो। त्यो म प्रिज्युम, I can assume होइन, तपाईँहरूले धेरै मेहनत गर्नु पर्यो र यहाँहरू यति राम्रो कार्यक्रम गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यहाँ उपस्थित सबैमा यहाँहरू यसरी बडो के एउटा सभ्य र भव्य रूपले एउटा बडो डिसिप्लिन वेले, एउटा भक्ति भावनाले, एउटा आध्यात्मिक चेतनाको विकास गर्ने हिसाबले जुन उपस्थित हुनुभयो, यहाँहरू सबै अनि कलाकारहरूले बडो मेहनत साथ आफ्नो कलाहरू प्रस्तुत गर्नुभयो, रियाज गर्नुभयो। त्योभन्दा अगाडि कहिलेदेखि तयारी गर्नुभएको थियो, यति राम्रो प्रस्तुत गर्नुभएकोमा पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसलाई एउटा श्रद्धापूर्वक बसेर सबैले यस्तो कार्यक्रमहरूमा भाग लिनुभयो, यहाँले हेर्नुभयो, सुन्नुभयो, यहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा Merry Christmas and Happy New Year। हाम्रो सङ्घारमै एउटा नयाँ वर्ष पनि आउँदैछ, अनि त्यसै बेला नयाँ वर्षको पनि यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद महामहिम, आदरणीय महामहिम ज्यूलाई। हामी सबै मण्डली परिवार मिलेर पनि उहाँलाई हामी धन्यवाद दिउँ फेरि एकचोटि।
कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ। अब यस समय हामी धन्यवाद, मन्तव्य र प्रार्थना गर्नेछौँ र यो प्रार्थना गरिदिनको लागि भैँसे मण्डलीको एल्डर सुकमान तामाङज्यूलाई म अनुरोध गर्दछु। अनि यसपछि हाम्रो क्रिसमस केक काट्ने अनि आशिष तथा समापनको प्रार्थनाको लागि हाम्रो पास्टर माया सुनुवारजी उहाँ तयारी भइदिनु होला।
एल्डर सुकमान तामाङको छिटो आइदिनुहोस्।
यहाँ उपस्थित अतिथिज्यू लगायत सम्पूर्ण अतिथि र विशेष अतिथि अनि सङ्घ संस्थाबाट पाल्नुभएका मित्रजनहरूलाई अनि हाम्रो मित्रहरूलाई आज क्रिसमसको साँझ यहाँलाई स्वागत अनि धन्यवाद दिन पाउँदा हामी एकदम गौरवान्वित भएको छ र मन पराउँछ होला। सेल्फीज्यूहरू, हामी सबैजना मिलेर हामी देशको लागि हामी प्रार्थना गर्नेछौँ। एकछिन हामी उभिएर हाम्रो देशको लागि प्रार्थना गरौँ र हाम्रो मात्रै नभइकन हाम्रो छिमेकी राष्ट्र भारतको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्नेछ। अनि यसरी नै हामी यो जुन भूमिमा टेक्न पाएका छौँ, यो भूमि इजरायलको लागि पनि हामी प्रार्थना गर्नेछौँ। हाम्रो नादकज्यूहरू आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। And we are very, very pleasure to have us here in this evening, and we want to thank you very much. And now we are going to pray for our days and our nation and India and for Israel also for a few minutes. परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै प्रभु, हामी पवित्र भूमिमा रहेर हामीले धेरै हाम्रो देशको लागि चियो चर्चा गर्ने, कहिले प्रशंसाको कुरा गर्ने, कहिले नकारात्मक कुरा गर्ने, कहिले सकारात्मक कुरा गर्ने, अनि हरेक कुराहरू हाम्रोमा उत्पन्न भइरहेको हुन्छ। हाम्रो घर परिवारको कुराहरू लिएर हामी कतिचोटि निराश हुन्छौँ, कतिचोटि हताश हुन्छौँ। तर परमेश्वर पिता, आज बेलुका चाहिँ हामी यही गरेर प्रार्थना गर्न चाहन्छौँ, हाम्रो देश असल छ, हाम्रो देश उठ्नु पर्नेछ, हाम्रो देश उठ्छ। हामीलाई परिवर्तनको खाँचो छ, हामीलाई परमेश्वर पिता तपाईँको अनुग्रहको खाँचो छ। हाम्रो देशले फड्को मार्नुपर्नेछ। यस कारण गर्दाखेरि हाम्रो देशको निम्ति हामी प्रार्थना गर्छौँ। विभिन्न उच्च तहमा रहेका हाम्रो पदाधिकारीहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ र यसरी नै प्रभु राष्ट्र प्रमुख र यसरी नै प्रभु राजनीतिक दलका प्रमुखहरूलाई हामी यही बेलादेखि प्रार्थना गर्छौँ। यही ठाउँबाट प्रभु त्यस ठाउँमा तपाईँले शान्ति अनि परमेश्वर पिता समृद्धिको प्रार्थना हामी गर्न चाहन्छौँ। र यसरी प्रभु हाम्रो भारत देश, छिमेकी राष्ट्र भारतलाई हामी प्रार्थना गर्न चाहन्छौँ। प्रभु तपाईँले त्यस देशलाई पनि तपाईँले हेर्नुहोस्। अनि जति पनि परमेश्वर पिता हामी यहाँ रहेर प्रार्थना गरिरहेका छौँ अनि हामी यो होली ल्यान्ड अर्थात् इजरायल भूमिलाई पनि तपाईँले सहायता गर्नुहोस्। अनि यहाँको यरूशलेमको निम्ति तपाईँको वचनले भन्नुभए चाहिँ प्रार्थनामा हामी याद गर्न चाहन्छौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आज हामी सबैको प्रार्थना तपाईँले सुन्नुभएको छ र हाम्रो देशमा चाँडैभन्दा चाँडै तपाईँले निको पारिदिनुहोस्। अनि हाम्रो देशलाई प्रभु हामीले पनि केही टेवा गर्नुलाई तपाईँले हृदयहरू दिनुहोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। यति मात्रै हो, हामीले हाम्रो हात पाइलाहरू पसार्नु नसके तापनि हामीमा असल सोचाइ र अरूलाई असल ज्ञानवर्धक कुराहरू अनि यसरी नै जनचेतनाको कुराहरू भनेर पनि हामीले सहयोग गर्न सक्छौँ। यसरी नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो बेलुकी हामी देशको लागि, हामी तिनवटा देशको लागि प्रार्थनामा याद गर्छौँ। प्रभु तपाईँको अनुग्रह हामी सबैसँग रहेको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद। येशू प्रभुको नाममा राखेको छौँ, आमेन।
जय मसीह, नमस्ते, सलाम भन्न चाहन्छु। आजको कार्यक्रमलाई हामी येशू ख्रीष्टको जन्मदिनको केक काटेर आजको कार्यक्रमलाई विसर्जन गरेको घोषणा हामी गर्दछौँ आशिषको प्रार्थनाद्वारा। आउनुहोस्, हामी सबैजना फेरि हामी यो केक काट्नको लागि म प्रार्थना गर्छु, त्यसपछि आशिषको प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी विसर्जन गर्नेछौँ। आउनुहोस्, हामी एकचोटि शिर झुकाएर फेरि परमेश्वरको उपस्थितिलाई हामी थाहा गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह, आशिष अनि तपाईँको उपस्थितिलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु येशू तपाईँको जन्मदिनको यो हर्ष उल्लासमा जति पनि यस कार्यक्रममा आउनुभएका प्रत्येकको जीवनमा तपाईँले आशिषको जीवन दिनुभएको होस्। तपाईँको जन्मलाई अनि तपाईँको पुनरुत्थानलाई हामी विजयको घोषणा गर्दछौँ। तपाईँको जन्मले शान्ति अनि विश्वमा तपाईँले ज्योति छोड्नु भएको छ। साँच्चै तपाईँको प्रेम, अनुग्रह, धार्मिकता सदा हाम्रो जीवनमा रहिरहोस् प्रभु। धन्यवाद। आजको कार्यक्रममा आउनुहुने सम्पूर्णलाई तपाईँले आशिषको जीवन दिनुभएको होस्। धन्यवाद। आजको यो केक काटाइमा प्रभु सदा सर्वदा तपाईँको अनन्तसम्म नै, तपाईँको दोस्रो आगमन नभएसम्म तपाईँको जन्मलाई हामी सदा याद गर्ने, तपाईँको समयमा दिनुभएको त्यो करारलाई हामी सदा कायम राख्ने हामी प्रयत्न गर्नेछौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको सिंहको शरीरमा रहेर तपाईँको महान आज्ञालाई हामी पुरा गर्ने प्रयत्न गर्नेछौँ। धन्यवाद तपाईँलाई। अनि तपाईँको जन्म अनि तपाईँको पुनरुत्थानलाई हामी विजयको घोषणा गर्दछौँ। तपाईँ परमेश्वरको पुत्र चाहिँ आज हामी इसाईको लागि मात्र नभएर तपाईँ सारा संसारको मानव जातिको लागि तपाईँ आउनुभएको हो भने हामी विश्वास गर्दछौँ। धन्यवाद। तपाईँको प्रेम, अनुग्रह, शान्ति अनि तपाईँको धार्मिकता सदा यसरी नै तपाईँले संसारलाई थाहा गर्नुभएको होस्। धन्यवाद पिता, पुत्र, पवित्र आत्मा। हामी तपाईँलाई धन्यवाद चढाउँदै यसरी माग्छौँ बिन्ती प्रार्थना र आशिष त्रिएक परमेश्वर पिता हामीलाई प्रेम गर्नुहुने जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। आउनुहोस्, हामी ताली बजाएर आजको केकलाई हामी काट्नेछौँ। सबैजनाले ह्याप्पी मेरी क्रिसमस गाउन सक्नुहुनेछ। 1 2 3।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year.
आउनुहोस् फेरि हामी आशिषको प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी विसर्जन गर्नेछौँ। आउनुहोस्, हामी आशिषको प्रार्थना गरेर आजको सेवालाई हामी विसर्जन गरेको हामी घोषणा गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्ट अनि तपाईँ पवित्र आत्माको सङ्गति तपाईँको दोस्रो आगमन नभएसम्म यस संयुक्त नेपाली मण्डली र विश्व एक्लेसिया मण्डलीमाथि तपाईँको प्रेम, आशिष, अनुग्रहले वृद्धि गर्नुभएको होस् भनी हामी आशिषको प्रार्थना माग्छौँ। त्रिएक परमेश्वर पिता हामीलाई प्रेम गर्नुहुने जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैजनालाई जय मसीह, नमस्ते, सलाम।